माघ 22 गतेको लागि हामीलाई रिसेप्सन, ब्राइड, ग्रुम र गेस्ट मेकअपहरू बुक भएको थियो र यो चाहिँ मेरो आफ्नै साथीको दाइ भाउजूको बिहे थियो। अनि योभन्दा पहिला चाहिँ मेरो साथीको पनि मैले रिसेप्सन मेकअप मैले आफै गरेको थिएँ र अनि अहिले पनि मेरो साथीले आफ्नो दाइ भाउजूको लागि पनि हाम्रोमै बुक गरेको थियो प्रतापले चाहिँ। अनि भाउजूको फेसमा चाहिँ मेरो बुहारीले मेकअप गरिदिँदैछ अनि मैले चाहिँ कफी दिँदै थिएँ। अनि एकदम धेरै स्ट्रेस हुन्छ नि त, अनि त्यही भएर अनि ब्ल्याक कफी खायो भने चाहिँ अलिकति उस हुन्छ, रिल्याक्स हुन्छ भनेर भनेको थिएँ। ठ्याक्क मेरो साथी इन्ट्री भएको छ, के के भन्दै थियो प्रतापले। अनि फेरि मलाई पनि मेकअप गरिदिनु पऱ्यो, फाउन्डेसन लगाइदिनु पऱ्यो भन्दै थियो प्रतापले। मेरो बुहारीले चाहिँ मेकअप गरिदिँदैछ र मेरो साथीको मिसेस चाहिँ रेडी भएर बसिसकेको थियो र मैले चाहिँ भाउजूको आई मेकअप गरिदिँदैछु। अनि दाइ चाहिँ सिट मास्क लगाएर बस्नुभएको छ। अनि कस्तो खुसी लाग्छ कि आफ्नै साथीको लागि चाहिँ आफूले सर्भिस दिन पाउँदा। अनि यस्तो दामी देखेको थियो मेरो साथी र मिसेसलाई है, कस्तो क्युट देखेको थियो है, कसैको नजर नलाओस्, कस्तो क्युट देखेको थियो। अनि हेयरको लागि चाहिँ भाउजूको कपालमा चाहिँ हामीले क्रिम्पिङ गरिदिँदैछ मेरो बुहारीले। अनि आफ्टर मेकअप पछि चाहिँ रेडी भइसकेपछि चाहिँ अनि सिन्दुर चाहिँ दाइलाई अलिकति लगाइदिनु है भनेर मैले दाइलाई यसरी लगाइदिनु है भनेर सिकाइरहेको थिएँ। बिचरा दाइ चाहिँ एकदमै साई नेचरको, क्यामेरा फेस छैन रहेछ दाइको, बिचरा समीर दाइको। मैले चाहिँ यसरी गर्नु भन्दै सिकाइरहेको थिएँ बिचरा। अनि कस्तो क्युट देखेको थियो मेकअप पछि। अनि भाउजू पनि यस्तो क्युट देखिनु भएको थियो, हजुरले पनि देख्न सक्नुहुन्छ, यस्तो राम्रो देखिनु भएको थियो। अनि म पनि यो बिहेमा एटेन्ड गर्नुपर्ने थियो, त्यही भएर चाहिँ मैले धेरै क्लिपहरू चाहिँ गर्न पाइनँ, लिगिनँ धेरै। अनि दाइहरूलाई नै हतार भएको थियो। अनि म पनि छिटो छिटो रेडी भएर म पनि बिहे एटेन्ड गर्न गएको थिएँ र दाइहरूको बिहे चाहिँ एटेन्ड गर्न गएको थिएँ। अनि खाना खाँदै थिएँ। अनि कुसुमको चाहिँ, मेरो साथीको मिसेसको चाहिँ मैले भिडियो बनाएको थिएँ, अलिकति क्याप्चर गरेँ। अनि खाना खाएर चाहिँ म एकैछिन बसेर चाहिँ म निस्किहालेँ। अनि दाइ भाउजूलाई एकछिन भेटेर, अनि स्टिल मेकअप यति फ्रेस थियो कि एकदम राम्रो देखेको थियो। अनि thank you so much for choosing us.